नमस्कार है साथीहरू, नमस्कार। आरामै हुनुहुन्छ भन्ने आश गर्छु है। मैले यो काम गर्ने ठाउँदेखि भिडियो बनाइरहेको छु है। अहिले थोरै समय लिएर चाहिँ भिडियो बनाइरहेको छु, साथीहरूलाई जानकारी होस् है। यता चाहिँ यो सीसीटीभी हेर्नुपर्छ साथीहरू, म सेक्युरिटी गार्डमा गर्छु होइन। यहाँ चाहिँ सीसीटीभी हेर्नुपर्छ। यहाँ चाहिँ यो कन्ट्रोल हो, यो गेट खोल्ने बन्द गर्ने यहीँदेखि हुन्छ होइन। अनि साथीहरू होइन चाहिँ लास्टसम्म हेरिदिनु होला साथीहरू है। लास्टसम्म हेरेर चाहिँ साथ सपोर्ट होइन, साथ सपोर्ट दिनु होला। के भने साथीहरू उता किन हेरिराख्नुहुन्छ भन्नुहुन्छ होला, उता चाहिँ सीसीटीभी हेर्नुपर्छ साथीहरू है। गाडी आउँछ कि भित्र आउने जाने गर्छ है गाडीहरू, त्यही भएर हेर्नुपर्छ। अनि साथीहरू होइन, यो तपाईँको आजको मेन टपिक्स के छ भन्नुहुन्छ भने, मेन टपिक्स आजको मेन टपिक्स चाहिँ तपाईँको मलेसिया कहिले खुल्छ भनेर धेरैजना साथीहरूले होइन, धेरै साथीहरूले सोधिराख्नु भएको छ। मलेसिया चाहिँ खुलिसकेको छ साथीहरू है, मलेसिया चाहिँ खुलिसकेको छ है। तर अरू देशलाई होइन, नेपाललाई मात्र खुलिसकेको छ। अरू देश बङ्गला, पाकिस्तान, यो कम्बोडिया, भियतनाम, कता कताको देशलाई खोलेको छैन, फेरि नेपाललाई मात्र खोलेको छ नेपाललाई यो। अनि अर्को कुरो साथीहरू, यो म्यानुफ्याक्चर बाइक खुलेको छ है। यो म्यानुफ्याक्चर चाहिँ खुलेको छैन होइन, म्यानुफ्याक्चर बाइक खुलेको छ। यो कम्पनी साइडतिर चाहिँ खुलेको छैन है। यो कम्पनी साइडतिर चाहिँ एकदम एकदम चाहिँ अहिले कम्पनी उडेको छ क्या, हेर्नुहोस्, टाँट पल्टिएको छ। किनभने अहिले धेरै मान्छेहरू चाहिँ, धेरै बोसहरू, धेरै साहुहरू चाहिँ कम्पनी बन्द गर्ने, फर्किने, आफ्नो देश फर्किने, धेरै धेरै साहुहरू विदेशी छ नि त कम्पनीको, यो फ्याक्ट्री लाइनको होइन। त्यही भएर चाहिँ धेरै साहुहरू बन्द गर्ने अनि जाने, आफ्नो देश फर्किने, त्यस्तो प्रक्रिया भइरहेको छ होइन। किनभने यो कम्पनीदेखि किन ट्याक्स आउँदैन भनेर इन्भेस्टिगेट गर्न जाँदाखेरि सबै कम्पनीहरू बन्द गर्दै हिँड्दै गरेको, बन्द गर्दै हिँड्दै गरेको, किनभने माल कटेन नि त, त्यही भएर धेरै टाँट पल्टिएको छ। मलेसियामा नि अहिले धेरै उ भएको छ हेर्नुहोस्। पहिला पनि एकचोटि यस्तै भएको थियो, अहिले पनि यस्तै भइरहेको छ हेर्नुहोस् है। अनि साथीहरू आजको मेन पोइन्ट भनेको यही हो है। मलेसिया कहिले खुल्छ भनेर धेरै साथीहरूले सोध्नुभएको छ। यो मेरो भिडियोमा आजको मेन पोइन्ट भनेको मलेसिया कहिले खुल्छ भन्ने हो होइन। तर मलेसिया खुलिसकेको छ। यो तपाईँको म्यानुफ्याक्चर बाइक है, म्यानुफ्याक्चर बाइक अरू सबै खुलेको छ, अरू सबै खुलेको छ साथीहरू है। यो चाहिँ अन्तिम समय हो साथीहरू, एकछिन है साथीहरू। अनि साथीहरू है धेरै अब एक दुई हप्तामा खोल्ने भनिरहेको छ। यो म्यानुफ्याक्चर लाइनतिर, फ्याक्ट्री लाइनतिर एक दुई हप्तामा खोल्ने भनेको छ, तर खुल्छ होला होइन। खुल्यो भने चाहिँ यो मलेसियामा तपाईँ यो म्यानुफ्याक्चर लाइनतिर आउनुभयो भने धेरै ख्याल गरेर आउनु होला है, एकदमै ख्याल गरेर आउनु होला। म्यानुफ्याक्चर लाइनतिर आउनुभयो भने एकदमै ख्याल गरेर। अनि साथीहरू यो मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला है, सब्सक्राइब जसरी भए पनि सब्सक्राइब अनि कमेन्ट है, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अनि तपाईँको सेयर गरिदिनु होला। यो भिडियो हेर्दै गर्दाखेरि आफ्नो लागि नभए पनि सेयर गरिदिनु होला है, आफ्नो लागि फाइदाजनक नभए पनि सेयर गरिदिनु होला साथीहरूलाई है, साथीहरूलाई सेयर गरिदिनु होला। धेरैजना साथीहरूले रिक्वेस्ट गर्नुभएको थियो भिडियो गराउनु न, मलेसिया खोलेको छ या खोलेको छैन, सम्पूर्ण तरिकाले होइन, पूर्ण तरिकाले भनेर भन्नुभएको थियो। त्यही भएर मैले भिडियो बनाइरहेको होइन, मैले अपडेट गरिरहेको छु, रिमाइन्डर गरिरहेको छु। जे होस् डेली ब्लग हो मेरो होइन। जे होस् अब युट्युब च्यानलमा लागिसकेपछि भिडियो बनाउने पनि आफ्नो कर्तव्य हो होइन। त्यसको साथसाथै एउटा फाइदाजनक हो साथीहरूलाई होइन। त्यही भएर चाहिँ मैले यो भिडियो बनाएको।
अनि साथीहरू अब सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। यो भिडियो आफ्नो लागि नभए पनि सेल्फिस नहुनु होला, सेयर गरिदिनु होला है। यसको लागि धन्यवाद, thank you so much भन्न चाहन्छु साथीहरूलाई है फर वाचिङ। अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद तपाईँहरूलाई। म सानो समय तपाईँलाई थोरै समयमा तपाईँहरूसँग लिएँ, माफ गर्नुहोला। ल म अहिलेलाई बिदाई माग्न चाहन्छु, अर्को भिडियोमा चाहिँ म आउनेछु। तहिलेसम्म आराम कुशल रहनुहोला। Okay, bye.